विशेष गरी डिभिजन वन कार्यालय बर्दियाबाट यो आर्थिक वर्षमा, गत आर्थिक वर्षमा गरिएका विभिन्न प्रयासहरू, चाहे त्यो वन्यजन्तु र मानव द्वन्द्व निवारण, द्वन्द्व न्यूनीकरणको सन्दर्भमा होस् अथवा वन व्यवस्थापनको सन्दर्भमा होस्, चोरी निकासी नियन्त्रण गर्ने सन्दर्भमा होस् र यी लगायतका कानुनको प्रभावकारी कार्यान्वयन गर्ने सन्दर्भमा होस्, यी सबै विषयलाई मध्यनजर गर्दै लुम्बिनी प्रदेश सरकारबाट गत आर्थिक वर्षको चाहिँ नि लुम्बिनी फरेस्ट एक्सलेन्स अवार्डको रूपमा हामीले डिभिजन वन कार्यालय बर्दियाका सिनियर डिभिजनल वन अधिकृत विजयराज सुवेदीज्यू हुनुभएको छ। उहाँलाई हामी सबैको तर्फबाट, प्रमुख जिल्ला अधिकारीको तर्फबाट, यहाँ उपस्थित सम्पूर्ण बर्दियावासी सबै आमा बुवा दाजु दिदीबहिनी सबैको तर्फबाट उहाँलाई विशेष चाहिँ नि बधाई पनि छ। र आगामी यात्राको अहिले लुम्बिनी फरेस्ट एक्सलेन्स अवार्ड पाउनुभयो, आगामी वर्ष राष्ट्रिय फरेस्ट एक्सलेन्स अवार्डको लागि पनि हामी शुभकामना दिन चाहन्छौँ। पक्कै पनि बर्दिया जिल्ला वन व्यवस्थापन हिसाबले अत्यन्त चुनौतीपूर्ण जिल्ला हो। अहिले भर्खरै पनि हामीले डिभिजन वन अधिकृतबाट सुन्यौँ, यो जिल्लामा उहाँ आउनुभन्दा पहिला केही काठका समस्याहरू पनि थिए। तपाईँको नजिकै इन्डियाको चाहिँ नि हाम्रो सिमानासँग जोडिएको जिल्ला बनियो, त्यहाँबाट काठ चोरी हुने, हाम्रै सामुदायिक वनबाट काठ चोरी हुने, हुँदा हुँदा निकुञ्जबाट पनि काठ चोरी हुने प्रावधान चाहिँ त्यो देखिएको थियो। तर पछिल्लो समयमा केही चाहिँ नि वैज्ञानिक वन व्यवस्थापनको जुन कामहरू प्रयासहरू सुरुवात गरिए, त्यसले समग्र यो काठ व्यवस्थापनको कामदेखि लिएर यो चाहिँ नि वन जङ्गलको इकोसिस्टम प्रणालीलाई व्यवस्थापन गर्ने सन्दर्भमा अत्यन्तै महत्त्वपूर्ण काम पनि भएको छ। त्यसको लागि यो टिम, यो भनेको डिभिजन वन कार्यालयको कार्यालय प्रमुखले इनिसिएसन त गर्छ, तर त्यो अनुसार तलका कर्मचारीले पनि काम गर्नु पर्यो र सँगसँगै त्यसको कार्यान्वयनको मुख्य पाटो भनेको उपभोक्ता समिति हो, वन उपभोक्ता समिति हो। वन उपभोक्ता समिति पनि यो सम्मानको हकदार हुनुहुन्छ। त्यसो भएको हुनाले डिभिजन वन कार्यालयले गरेका प्रयासहरूलाई कार्यान्वयन गर्ने सन्दर्भमा यहाँहरूको पनि महत्त्वपूर्ण भूमिका रहेको हुनाले यो बधाई र सम्मानको हकदार तपाईँहरू पनि हुनुहुन्छ। त्यसो भएको हुनाले डिभिजन वन अन्तर्गतका सम्पूर्ण चाहिँ कर्मचारी साथीहरू, वन उपभोक्ता समितिका पदाधिकारी र अन्य सबै कर्मचारी साथीहरूलाई पनि म विशेष बधाई पनि दिन चाहन्छु र यहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। यो सबैको साझा मेहनत र परिणामको स्वरूप चाहिँ बर्दियाले आज चाहिँ लुम्बिनी फरेस्ट एक्सलेन्स अवार्ड प्राप्त गरेको छ। हामी सबै यसमा खुसी पनि छौँ। अब खुसी छौँ भनेर यतिकै बस्ने त होइन नि त, योभन्दा हामीले अझ अगाडि दिनमा धेरै राम्रो काम गर्नुपर्ने छ। अहिले जुन चाहिँ तिन चारवटा कुराहरू यहाँ हामीले प्रयास पनि गऱ्यौँ। म पनि प्रमुख जिल्ला अधिकारी भएर आइसकेपछि 6 महिनामा झन्डै 8 9 10वटा मान्छे मरिसक्यो। के रहेछ त यो जङ्गली जनावरले मान्छे मारे मारे गर्ने रहेछ त। अब गएर चाहिँ नि कहाँ जान्छन् भन्दाखेरि सिधै मान्छे भने जिल्ला प्रशासन कार्यालयमा गएर घेरिहाल्छ। दुईवटा त मेरा कार्यालयका ढोकै मैले चेन्ज गरेँ। पब्लिकले आएर फुटालिदिन्छ के हेर्नु, अब चुनावको समय पनि थियो, गएर लट्ठी हान्नु पनि छैन, गोली चलाउनु पनि छैन। अब आयो भने त अब ठोकिन्छ है, फेरि मैले भनेको छु। त्यतिखेर चुनाव पनि थियो। वन्यजन्तुले मान्छे मार्छ, मान्छे जङ्गलमा चाहिँ जानी जानी जान्छ। अहिले पनि भन्यो नि, हामीले केही उपायहरू त अपनाउनु पऱ्यो नि त। जङ्गल त्यहीँ छ, जङ्गलमा जङ्गली जनावर बस्छ, अनि राति एक्लै एक्लै चाहिँ गयो भने जङ्गली जनावर के गर्छ?
पछि कुरा गरौँ न। पछि कुरा गरौँ।
पाएसम्म त भेटाउँछ नि, भेटाउँछ भेटाउँदैन। अनि हामी चाहिँ काल खोज्न हिँडेपछि त कालले के गर्छ त, आइज त भनिहाल्छ नि। त्यसो भए हामी पहिलो कुरा चाहिँ नि सतर्कता अपनाउनु पऱ्यो, किनभने बर्दिया जिल्लामा 63% त जङ्गलले ओगटेको छ, घर पनि जङ्गलै नजिकै छन्। अझ हामीले अतिक्रमण गरेर जङ्गलको बिचमा घर लगाएको छौँ, लगाएको छौँ छैनौँ? त्यही अतिक्रमण हटाउनु भनेर हामीले कति प्रयास पनि गरिरहेको थियौँ। पछिल्लो समयमा अलिकति त्यो चाहिँ नि एक्सलेसन बढ्नुपर्ने, अलिकति डेसिलेसन चाहिँ भएको छ, त्यसलाई आगामी दिनमा अलिकति बढाउनु पर्ने। यो राष्ट्रिय चाहिँ राजनीतिको प्रभावको कारणले गर्दाखेरि पनि हामीले हाम्रा केही अभियानहरू त्यसलाई अगाडि बढाउन सकिरहेका छैनौँ। हुन त अहिले यो बर्खाको समय भएको कारणले पनि ती विषयलाई अगाडि बढाउन नसकेको स्थिति पनि हो। पब्लिकका केही चाहिँ नि बेसिक चाहिँ नि बन्दोबस्तीको व्यवस्थापन गर्नुपर्ने भएको हुनाले पनि अहिले नगरिएको हो र बर्खा सकिँदा बित्तिकै ती अभियानले चाहिँ नि अगाडि गति पनि लिन्छन्। र मलाई लाग्छ अब यो मैले भन्नुपर्ने दुई तिनवटा कुरा चाहिँ छ यहाँ। यो हामी सबैको साझा प्रयास पनि यो फेरि उहाँले लिड गर्नुभयो, पुरस्कार उहाँले प्राप्त गर्नुभयो, यो सबै पुरस्कारको हकदार फेरि तपाईँहरू सबै हुनुहुन्छ। त्यसको लागि पनि मैले तपाईँहरूलाई विशेष धन्यवाद दिइ पनि हालेँ, फेरि दिन पनि चाहन्छु। अब वैज्ञानिक वन व्यवस्थापन गर्ने हिसाबले हामीले जुन ढङ्गले काम गरिरहेका छौँ, तपाईँलाई थाहा छ होला, एउटा रुख तपाईँले आज काट्दै हुनुहुन्छ, त्यो रुख उम्रिन झन्डै 100 वर्ष लाग्छ, 50-60 वर्ष लाग्छ। हामीले 60 वर्षको चाहिँ नि प्रोजेक्सन, झन्डै 100 वर्षको प्रोजेक्सन गरेर वैज्ञानिक वन व्यवस्थापन गर्ने। फ्याट्ट आज रुख काट्ने, त्यो अर्को रुख रोपेको भोलिपल्ट दिन त उम्रिँदैन नि त, उम्रिन्छ? उम्रिँदैन, त्यसलाई 100 वर्ष लाग्छ। त्यसो भएको हुनाले हामीले आगामी दिनका चाहिँ वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम गरिँदाखेरि विगतमा हामीले वैज्ञानिक वन व्यवस्थापन गर्ने नाममा रोपिएका बिरुवाहरूको स्थिति के छ त्यो पनि त इभ्यालुएसन गर्नु पर्ला नि त। रुख रोप्ने त्यतिकै छोडिदिने, कति उम्रिया छन् हेर्नु पऱ्यो परेन। तत्कालको बेनिफिटलाई हेर्ने भन्दा पनि लामो चाहिँ हिसाबले प्रोजेक्सन गरेर हामीले काम गर्नुपर्ने छ। त्यो विषयलाई विशेष ख्याल गर्नको लागि मैले डिभिजन वन कार्यालयका साथीहरू र यहाँ विशेष गरी तलका उपभोक्ता साथीहरूलाई विशेष अनुरोध गर्न चाहन्छु, त्यो काम गर्नुपर्नेछ। त्यो रुख काट्नलाई तपाईँले अहिले काट्नुभयो नि, त्यो झन्डै 4 पुस्ताको लगानी छ, त्यसमा 4 पुस्ताको लगानी तपाईँले अहिले फाइदा लिइरहनु भएको छ। त्यसो भए हुनाले अबको 4 पुस्ताको लगानी तपाईँको पछाडिका 4 पुस्ताले फाइदा लिने व्यवस्थाको त ग्यारेन्टी त हामीले त गरिदिनु पऱ्यो नि। यो विषयमा हामीले अलिकति गम्भीरतापूर्वक सोचेर योजनाबद्ध ढङ्गले र विशेष चाहिँ नि त्यो अभियानका साथ हामीले काम गर्नुपर्ने जस्तो मलाई लाग्छ। त्यो ढङ्गले यहाँहरूको काम गर्नुहुनेछ भन्ने मैले अपेक्षा पनि गरेको छु। आफ्नो चाहिँ नि प्राविधिक व्यवस्थापनको पाटोमा साथीहरू एकदमै एक्सलेन्ट हुनुहुन्छ, त्यो काम गरिरहनु भएको छ। अलिकति त्यो चाहिँ सोसल म्यानेजमेन्टको पाटोमा पनि हामीले काम गऱ्यौँ भने मलाई लाग्छ यो अत्यन्त राम्रो विषय पनि हो। र यो चाहिँ नि बर्दिया जिल्लाले एउटा नमुना चाहिँ देखाएको पनि छ। अस्ति भर्खरै मलाई चाहिँ नि यो वनको सचिवसँग पनि कुराकानी भएको थियो, बर्दियाले एकदमै राम्रो काम गरेको छ र त्यसलाई हामीले प्रदेशका सबै जिल्लामा रिप्लिकेट गर्दैछौँ सर भनेर भन्दै हुनुहुन्थ्यो। त्यो भनेको के हो भन्दा अहिले भर्खरै हाम्रो चाहिँ नि हाम्रो विजय सरले भन्नुभयो यो 4-5वटा कामहरू यहाँ उहाँले सुरुवात गर्नुभएको छ। त्यसलाई अहिले चाहिँ नि प्रदेशको चाहिँ नि एउटा मुख्य चाहिँ नि यो वन व्यवस्थापनदेखि लिएर मानव वन्यजन्तु न्यूनीकरणका लगायतका थुप्रै विषयवस्तुहरूमा त्यसरी काम गर्नुपर्छ भन्ने ढङ्गले अगाडि बढेको छ। यो अत्यन्त राम्रो काम भएको छ। हिजो तपाईँहरू थाहा छ होला नि, यो बर्दिया जिल्लामा तपाईँ हेर्ने भने सबै चाहिँ नि वन उपभोक्ता समितिहरू गरिब थिए, पैसै थिएन, पालिकासँग माग्न जानु पर्थ्यो होला केही काम गर्नु पऱ्यो भने पनि। अब त तपाईँहरूको सबैको खातामा मलाई लाग्छ
40 करोड जति।
40 करोड भएपछि प्रत्येक कतिवटा वन उपभोक्ता समिति छन्, 50 लाख त सबैको पनि होला। अरू ठुला ठुला चाहिँ नि अलि बढी ठुला चाहिँ सामुदायिक चाहिँ नि उभाका चाहिँ नि 1 करोडभन्दा पनि माथि पनि होला। त्यो त धेरै ठुलो पैसा हो नि, पुँजी हो नि। त्यही पुँजीबाट हामीले यो वैज्ञानिक वन व्यवस्थापनदेखि लिएर मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणमा पनि धेरै ठुलो काम गर्न सक्छौँ र यो सरकारको चाहिँ नि आश गरिराख्न पनि पर्दैन जस्तो मलाई लाग्छ। रेगुलेसनको पाटो बरु हामी गरिदिउँ, हामीलाई चाहिँ अलिकति रेगुलेट गरिदिउँ, हामी बरु तिमीलाई पैसा गरेर पठाइदिन्छौँ। प्रदेशलाई पैसा तपाईँले दिनुभएकै रहेछ, सङ्घलाई पैसा दिनुभएकै रहेछ भनेपछि त्यो ढङ्गले चाहिँ नि हामीले काम गर्नु गरी पनि रहनु भएको छ। आगामी दिनमा त्यो ढङ्गले अझ काम गर्नुपर्ने आवश्यकता पनि देखेको छु। पुनः।